मृत्यु हुन्छ, समय बितेर जान्छ, हजुरको 100 वर्ष पुरा हुन्छ, तर पनि मनलाई हजुरले तृप्त गर्न सक्नुहुन्न। मनको इच्छालाई कसैले पनि पुरा गर्न सक्दैन। यो संसारमा जरुरत सबैको पुरा भएको हुन्छ। जुन व्यक्तिले महिनामा केवल 5000 कमाउँछ त्यो व्यक्तिले पनि आफ्नो जीवनलाई चलाएको छ। र जुन व्यक्तिले महिनाको 5 लाख कमाउँछ त्यो व्यक्तिको मनको इच्छा, सोचेको कुरा पुरा भएको छैन। जरुरत 5000ले पनि पुरा हुन्छ, तर इच्छा वासना 5 लाखले पनि कहिले पनि पुरा हुनेवाला छैन। त्यसै कारण मनको अनुसार होइन, आफ्नो अनुसार मनलाई चलाउनु पर्छ। र यो मनमा भक्तिको स्थापना गर्नको लागि सर्वप्रथम सत्सङ्ग गर्नुहोस्, किनकि भक्तिको सुरुवात यहीँबाट हुन्छ। हजुर भन्नुहोस्, सुरुवातको भक्तिमै म गएर भगवानको चरणको ध्यान गर्छु, मन लगाउँछु, भक्त बन्छु, सम्भव छैन। भगवानको बारेमा जान्नुहोस्, सन्तको मुखबाट सत्सङ्ग सुन्नुहोस्। भक्तिको प्रथम श्रेणी सत्सङ्ग हो। त्यसै कारण भनिएको छ, प्रथम भगति सन्तन कर संगा,
प्रथम भगति सन्तन कर संगा।
प्रथम भगति सन्तन कर संगा।
प्रथम भगति सन्तन कर संगा।
दोष हुन्छ। अब जरा विचार गर्नुहोस्, गाडीमा आइएन भने केमा हिँड्ने? अब हामीहरूलाई त गाडी आवश्यक हुन्छ। हजुरहरूको जानकारीको लागि म बताउँ, यहाँ नेपाल त म फ्लाइटमा आएको छु, तर हामी भारतमा 1000-2000 किलोमिटर गाडीबाटै रातोरात सफर गर्छौँ। एक ठाउँमा कथा विश्राम हुन्छ, अर्को ठाउँमा कथा प्रारम्भ हुन्छ। अन्जान सहरमा पुग्छौँ, कहिले नगएको ठाउँमा पुगिन्छ, विविध प्रकारका मान्छेहरूसँग भेट हुन्छ। सुरक्षाको पनि आवश्यक छ। त्यसै भएर दिमाग ममा नलगाउनुहोस्। कसै कसैको दिमाग त केवल देवी प्रतिभामा नै खर्च भइरहेको हुन्छ। मलाई बुझ्नको लागि दिमाग नलगाउनुहोस्। म साधारण छु, म सरल छु, म हजुरहरूकै छोरी हो। मान्नुहुन्छ कि मान्नुहुन्न? म हजुरको छोरी हो। यदि दिमाग लगाउनु छ भने मद्वारा वाचन भएको कथामा दिमाग लगाउनुहोस्। मैले आजको दिनमा कतिवटा श्लोकको उच्चारण गरेँ, त्यसमा दिमाग लगाउनुहोस्। भागवत कथामा कुन कुन प्रसङ्ग मैले सुनाएँ त्यसमा दिमाग लगाउनुहोस्, किनकि त्यहाँ दिमाग लगाए त्यो सार्थक हुन्छ। केवल मलाई मात्र बुझ्न चाहनुहुन्छ भने फेरि आएको कुनै सार्थक भएन। प्यार से बोलो, थोडा जोड से बोलो ना, मजाले बोल्दिनु न। एक बार सबैको लागि जोरदार ताली बजाउनुहोस्। अब यही एनर्जीको साथमा कथा सुन्नुहोला, किनकि कथा वक्तालाई आफ्नो अगाडि बस्नुभएको श्रोताको चेहरा एकदम हसिलो चाहिन्छ। यदि हजुरहरू जति समय म यहाँ कथा वाचन गर्छु एकदम एनर्जीमा बस्नुहुन्छ, मुस्कुराएर बस्नुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ भने हजुरको एनर्जी ममा आउँछ अनि म बोल्न सक्छु। प्यार से बोलो।
राधे राधे।
वास्तवमा कथा वक्तालाई बोलवाउने त हजुरहरू नै हो। हजुरहरूले कुन प्रकारले ध्यान दिनुभएको छ, कसरी सुन्नुभएको छ, त्यही अनुसारले मेरो भित्रबाट कुराहरू आउँछ।
जुन एनर्जीमा हजुरले सुन्नुहुन्छ त्यही एनर्जीमा म सुनाउने गर्दछु। हजुर त भगवानको अत्यन्त अनन्य हुनुहुन्छ। मलाई बताउनुहोस्, भगवानले जाने बेलामा यो धरतीलाई छोडेर जाँदा कस्तो उपदेश दिनुभयो? भगवानको नाम सुन्ने बित्तिकै श्री उद्धवजीको आँखाबाट आँसु बग्न थाल्यो। यदि हजुर कसैलाई अपार माया गर्नुहुन्छ, मायाको कुनै सीमा नै छैन, अत्यन्त अत्याधिक माया गर्नुहुन्छ भने त्यो व्यक्तिको नाम सुन्नाले मात्र हजुरको नेत्रबाट अश्रु झर्न थाल्छ। एउटी आमाले जब आफ्नो बच्चालाई माया गर्छिन्, आमाको बच्चा नभेटिएको खण्डमा, धेरै टाढा भएको बेलामा सन्तानको नाम लिने बित्तिकै आमाको आँखाबाट आँसु कति बेला खस्छ थाहा नै हुँदैन। यो के हो? सच्चा माया। जसलाई हजुर अपार स्नेह प्रेम गर्नुहुन्छ त्यसको नाम मात्रले शरीर रोमाञ्चित हुन्छ, आँखाबाट अश्रु जल खस्न थाल्छ। यहाँ उद्धवजीको प्रेम पनि भगवानसँग कुछ यस्तै छ, यस प्रकारको माया छ। नाम लिने बित्तिकै आँखाबाट आँसु झर्न थाल्यो, शरीर रोमाञ्चित भयो, काँप्न थाल्नुभयो, समाधिमा डुब्नुभयो। केही क्षण कृष्णको चिन्तनमा डुबिसकेर जब आँखा खोल्नुहुन्छ त्यसपछि भन्नुहुन्छ, म हजुरलाई भगवान कृष्णको बाल चरित्र सुनाउन सक्छु, भगवानको आफ्नो स्वधाम गमनको प्रसङ्ग म सुनाउन सक्दिनँ, त्यो सामर्थ्य ममा छैन। कुनै कुनै प्रसङ्ग भागवतजीमा, रामायणमा यस्तो हुन्छ, यति मार्मिक प्रसङ्ग हुन्छ जसलाई सुनाउने सामर्थ्य हामीमा पनि हुँदैन। त्यो भावमा डुबेर सुनाउँदाखेरि आँखाबाट आँसु झर्न थाल्छ। कुनै प्रसङ्ग अत्यन्त भावुक मार्मिक हुन्छन्। उद्धवजीले भगवानको स्वधाम गमन प्रसङ्गलाई छोडिदिनु भयो, म सुनाउन सक्दिनँ, भगवानको बाल चरित्र सुनाउनु भयो। अच्छा, भगवानको बारेमा जरा हजुर बताउनुहोस् न, म सुन्न चाहन्छु, जान्न चाहन्छु। भगवान कृपा निधान, कृपालु, दयाको सागर भगवानको महिमा कस्तो छ? विदुरजीले जान्न चाहनुभयो। उद्धवजी सुनाउनुहुन्छ, यदि भगवानलाई जान्नु छ भने बस एउटा श्लोक नै काफी छ। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कमवा दयालुं शरणं व्रजेम। श्री उद्धवजी महाराज भन्नुहुन्छ, विदुरजी, भगवानको बारेमा हजुर जान्न चाहनुहुन्छ, बस एउटा प्रसङ्ग म हजुरलाई सुनाउँछु। अहो बकीयं स्तनकालकूटम। बकी यानि पूतना। हजुरहरूले श्रीमद भागवतको दशम स्कन्धमा भगवान कृष्णजीले 6 दिनमा पूतनालाई कसरी मार्नुभयो त्यो प्रसङ्ग सुन्नुभएको होला। आगामी दिनमा सुन्नुहुनेछ। पूतना को थिए? को? आवाज आएन। को थिए?
राक्षसी। पूतना एक विकराल राक्षसी थी। भगवानलाई भेट्नको लागि गई। उद्देश्य के थियो? भगवानलाई मार्नु उद्देश्य थियो। स्तन कालकूटम, कालकूट विष लेपन गरेर दुध पिलाउनको लागि गई, तर पनि भगवानले पूतनामाथि कृपा गर्नुभयो। यस्तो दयावान यो संसारमा अरू को हुन सक्ला? यदि कसैले हजुरलाई एक थप्पड हान्यो भने हजुर तुरन्त दुई थप्पड हान्नुहुन्छ। कसैले हजुरलाई पिट्यो भने हजुर तुरन्त फर्काउनुहुन्छ। कसैले हजुरलाई एक गाली दियो भने हजुर तीन गाली सुनाइदिनुहुन्छ। हामीमा सहन गर्ने क्षमता छैन। हामीहरू तुरन्त प्रत्युत्तर दिन्छौँ, लड्नको लागि, झगडा गर्नको लागि तुरन्त तयार हुन्छौँ। तर भगवानको स्वभाव हेर्नुहोस्, भगवानलाई जहर पिलाएर, विष पिलाएर मार्नको लागि आएकी पूतनामाथि पनि भगवानले कृपा गर्नुभयो। यस्तो दयाको सागर केवल भगवान नै हुनुहुन्छ। भगवान कृष्णको गुण नै यही हो, दयावान भगवानको सबसे ठुलो गुण हो, स्वभाव हो। अत्यन्त दयालु, अत्यन्त कृपालु। केवल आमाको जस्तो एउटा कर्मलाई देखेर, भले पूतनाले जहर विष मिलाएर दुध पिलाई, तर आमाले जसो गरी दुध पिलाएको हुनाले भगवानले त्यो माथि कृपा गर्नुभयो। और हामीहरू वही भगवान श्री कृष्णजीका अनुयायी। हामीहरू भन्छौँ हामी कृष्ण भक्त हो, हामी श्री रामको भक्त हो, हामी भगवान कृष्णको अनुसरण गर्छौँ, उहाँले देखाएको मार्गमा चल्छौँ। तर जरा विचार गर्नुहोस् कि हजुरको दिनचर्या त्यही हिसाबले चलेको छ? के हजुर आफ्नो जिन्दगीलाई भगवान कृष्णले बताएको अनुसार जिउनु भएको छ? केवल भगवानलाई मान्नु ठुलो कुरो होइन, भगवानले दिएको उपदेशलाई जीवनमा धारण गर्नु, पालन गर्नु ठुलो कुरा हो। हामीहरू भन्दछौँ हामी भगवान कृष्णको बहुत ठुलो भक्त, केवल हरे राम हरे कृष्ण गरेर मात्र भक्त बन्न सकिँदैन। भगवानले दिनुभएको उपदेश गीतालाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, तब मात्र हजुर भक्त बन्न सक्नुहुन्छ। पढेर मात्र पनि काम चल्दैन, त्यसलाई आफ्नो जीवनमा उतार्नुहोस्। गीतामा कस्तो उपदेश दिएको छ, त्यो गीताको उपदेशको हिसाबले आफ्नो जीवनलाई जिउनुहोस्। कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्। कर्म गर्नु हाम्रो हातमा छ, फल दिनु भगवानको हातमा छ। दया भाव, करुणाको स्वभाव हामीमा हुनुपर्छ, तब मात्र हामी भगवानका भक्त कहलाउन सक्छौँ। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना।
राधे राधे।
अब त्यसपछि विदुरजी महाराज उद्धवजीद्वारा भगवान श्री कृष्णजीको अन्य बाल चरित्रको श्रवण गर्नुहुन्छ। तत्पश्चात विदुरजी महाराज त्यहाँबाट अगाडि जानुभयो। हिँड्ने क्रममा मैत्रेयजीसँग उहाँको मिलन हुन्छ। बोलिए मैत्रेयजी महाराजको।
जय।
अब यहाँबाट संवाद विदुर मैत्रेयको संवाद जोडियो। मैत्रेयजी महाराजले जुन प्रकारले सुखदेवजीले राजा परीक्षितलाई कथा सुनाउनुभयो, त्यही कथा श्री मैत्रेयजी महाराजले विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। सर्वप्रथम सृष्टि प्रकरणको प्रसङ्ग आयो। सर्वप्रथम यो ब्रह्माण्डमा, यो संसारमा केही थिएन, केवल जल नै जल थियो, मात्र चारो ओर जल थियो। भगवान श्रीमन नारायण हुनुहुन्छ, उहाँको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। चारैतिर केवल जलै जल मात्र छ। अब ब्रह्माजी महाराज विचार गर्नुहुन्छ, म को हुँ, कहाँबाट आएको छु। बार बार कमलमा बसेर चारैतिर आफ्नो शिर घुमाउनुहुन्छ।
तर पनि उद्देश्य थाहा भएन। बार बार कमलको त्यो डन्डाबाट भित्र जानुहुन्छ, बाहिर आउनुहुन्छ, भित्र जानुहुन्छ, बाहिर आउनुहुन्छ, यो क्रम चलिराख्यो। तब पनि ब्रह्माजीलाई समझमा केही पनि आएन। अब उसके बाद क्या हुआ, के भयो? ब्रह्माजी महाराजले हजारौं वर्षसम्म तपस्या गर्नुभयो, तप गर्नुभयो। तब भगवानले दर्शन दिनुभयो, चतुश्लोकी भागवतको उपदेश दिनुभयो। भगवानको आदेशलाई पाएर ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुभयो। सृष्टि गर्न प्रारम्भ गर्नुभयो। सर्वप्रथम पञ्च अविद्याको सृष्टि भयो। तत्पश्चात सनकादिक चार कुमारको सृष्टि भयो। अब ब्रह्माजी भन्नुहुन्छ हजुरहरू गएर अब यो सृष्टिलाई अगाडि बढाउनुहोस्। सनक, सनन्दन, सनातन और सनत कुमार, यी चार कुमारहरूलाई जब आदेश दिनुभयो ब्रह्माजीले, चारैजना भन्नुहुन्छ हामी त सृष्टि गर्दैनौँ, हामी त बाबाजी बन्छौँ, सन्त बन्छौँ। ब्रह्माजी भन्नुहुन्छ ठिक छ। अब ब्रह्माजीको भ्रिकुटीबाट रुद्र भगवानको प्राकट्य भयो। बोलिए रुद्र भगवानको।
जय।
अब ब्रह्माजी भन्नुहुन्छ अब हजुर सृष्टिलाई अगाडि बढाउनुहोस्। रुद्र भगवानले भूत प्रेतको सृष्टि गर्नुहुन्छ। अब ब्रह्माजी भन्नुहुन्छ हजुर यस्तो सृष्टि नगर्नुहोस्, हजुरले गरेको सृष्टिबाट मैले गरेको सृष्टि गरेको प्राणीहरूलाई भय भइरहेको छ, हजुर कैलाशमा गएर तपस्या गर्नुहोस्। अब भगवान रुद्र कैलाश पर्वतमा गएर तपस्या गर्नुहुन्छ। यता नारदजी महाराजको सृष्टि भयो, नारदजी पनि बाबाजी बन्नुभयो। तब ब्रह्माजी महाराज अब के गर्नुहुन्छ, उहाँको शरीरको दुई भागबाट नारी और पुरुषको जोडा प्रकट भयो, जसको नाम हो मनु शतरूपा। संसारका सर्वप्रथम मनुष्य मनु महाराज और शतरूपा महारानी। हामीले एकदम जान्नै पर्ने कुरा छ, हामीहरू कहाँबाट आएका छौँ सायद हामीहरूलाई थाहा छैन। भगवान नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट मनु शतरूपा और त्यहीँबाट नै मनुष्यको सृष्टि अगाडि बढेको। यानि हामी कसका सन्तान हौँ? कसका? भगवान नारायणका सन्तान। और हामीहरू वही भगवानबाट विमुख भइरहेका छौँ। त्यसै कारण हामीहरूलाई यो कथाको ज्ञान हुन, पुराणहरूको शास्त्रहरूको ज्ञान हुन आवश्यक छ। आजकल हामीहरूले भागवत कथा, राम कथा, पुराणहरूलाई त एकदम गाह्रो कुरा बनाएर साइड लगाइदिएका छौँ। म हजुरलाई भन्न चाहन्छु, आफ्नो घरमा हजुरका साना साना बच्चाबाट प्रतिदिन गीताको एक श्लोक, प्रतिदिन भागवतको एक श्लोक, प्रतिदिन रामचरितमानसको एक चौपाई दोहा पढाउने बानी बसाल्नुहोस्। किनकि हामीमा स्कुलको शिक्षाको साथमा हाम्रो अध्यात्मको बारेमा पनि जान्न आवश्यक छ। त्यो ज्ञानको साथमा यो ज्ञान पनि हुन आवश्यक छ। जब हजुरलाई गीताको बारेमा थाहा हुन्छ, जब हजुरलाई रामायणको बारेमा, भागवतको बारेमा, शिव पुराणको बारेमा थाहा हुन्छ, हजुरले जहाँ गएर पनि झुक्न पर्दैन, कहीँ गएर पनि झुक्न पर्दैन। यो अलग बात हो कि हजुरलाई यहाँ बसेर कथा भन्न मन छैन, नभन्नुहोस्। आजकल त नेपालमा पनि धेरैजना साना साना बाल बच्चाहरूलाई कथावाचक बन्ने मन रहर जागेको छ। यो राम्रो कुरा हो, अध्ययन गर्नु राम्रो कुरा हो। यो क्षेत्रमा पनि अगाडि बढ्न त सजिलो छैन। कतिपय मान्छेहरू कमेन्ट गर्छन्, आहा कति सजिलो, सेतो लुगा लगायो, लामो टिका लगायो और चट्ट परेर बडीगार्ड लिएर हिँड्यो, कति रमाइलो। देख्नलाई त सजिलो छ, नाम पनि हुने, दाम पनि हुने, सबैको माया पनि पाइने, मिठो मिठो रोज मिठाई पनि खान पाउने, कति आनन्दको जिन्दगी। देख्नलाई आनन्द त लाग्छ, टाढाबाट हेर्दाखेरि सबको जीवन एकदम सुन्दर, एकदम बढिया लाग्छ, तर त्यो जीवन जिएर अनुभव गर्दाखेरि थाहा हुन्छ कुनै पनि फिल्डमा, कुनै पनि क्षेत्रमा देख्दा जति सजिलो हुन्छ त्यति सजिलो छैन। अब हामीहरूलाई पनि लाग्छ सरकारी जागिर खानेहरूलाई कति सजिलो, गएर बस्यो एउटा सिग्नेचर गरेको भरमा कुर्सीमा बस्यो, पेमेन्ट पनि आउँछ, कति रमाइलोको जिन्दगी हामीलाई पनि लाग्छ। तर त्यहाँ गएर हेरौँ उहाँहरूको जिन्दगी पनि कहाँ सजिलो छ र। छुट्टी पाइँदैन, भनेको बेलामा आराम गर्न पाइँदैन, सजिलो हुँदैन। आज देवी प्रतिभालाई देखेर कतिपय व्यक्तिहरू भन्दछन् कति रमाइलोको जिन्दगी, तर यहाँसम्म आउनको लागि बितेको 10-12 वर्ष पछाडिदेखिको मेहनत छ, बाल्यावस्थादेखिको मेहनत छ। म बार बार भन्छु, सफलताको चाबी नै सङ्घर्ष हो। मैले अध्ययन गर्ने क्रममा, पढाइ गर्ने क्रममा मेरो परिवार र मेरो पिताजी कति परेशान हुनुभएको छ त्यो हाम्रो परिवारलाई थाहा छ। कति दिन कति रात खाना खान पाइएको छैन त्यो मैले अनुभव गरेको छु। सुरुमा वृन्दावन गएर पढ्ने क्रममा आजभन्दा धेरै वर्ष पहिला 2500 को किरायको रुममा बसेको मान्छे हो म। धेरै मेहनत गरेर दिन रात एक बनाएर टाढा टाढाको सफर गरेर आज यो ठाउँमा आउँदाखेरि मान्छेहरू भन्दछन् कति रमाइलो। हजुर, अहिले रमाइलो छ, अहिले आनन्द छ, कुनै पनि कुराको कमी छैन। मेरो जिन्दगी मलाई एकदम मनपर्छ। अहिलेको समयमा केही पनि कमी छैन। परिवारको माध्यमबाट होस् या फिर व्यवस्थाको माध्यमबाट होस्, भक्तहरूको प्रेम, सब कुछ मैले प्राप्त गरेको छु। तर एउटा सफल जिन्दगी चाहनुहुन्छ भने मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, दिन रात एक बनाउनुहोस्, रातमा नसुतेर भए पनि अध्ययन गर्नुहोस्। जुन व्यक्तिले आफ्नो जीवनलाई सङ्घर्षशील बनाएको हुन्छ, मलाई एउटा वाक्य बडा प्रिय लाग्छ, जुन व्यक्तिले स्वयंलाई खर्च गरेको हुन्छ दुनियाँले त्यसलाई गुगलमा सर्च गरेको हुन्छ। त्यत्तिकै कसैले हजुरलाई गुगलमा सर्च गर्दैनन्। त्यो योग्य हुनको लागि, त्यो ठाउँमा, त्यो स्थानमा पुग्नको लागि सङ्घर्ष जरुरी छ, मेहनत जरुरी छ। मलाई पनि यो स्थानमा पुर्याउनको लागि पहिला पिताजीले मेहनत गर्नुभयो। बचपनबाट सायद म 7-8 वर्षको थिएँ और विवाह पश्चात पुरा मेहनत मेरो प्रभुजीले गर्नुभयो। यो ठुलो व्यवस्था, टाढा टाढा म जान्छु, हजारौँ किलोमिटरको यात्रा हुन्छ, 4-5 गाडीको साथमा, 10-20 सुरक्षाकर्मीको साथमा, हाम्रो सङ्गीतको टिम, आचार्यहरूको टिम, सबै कुराले सपोर्ट गर्नलाई कोही त हुनुपर्छ। त्यो व्यवस्था पनि अहिलेको समयमा मैले केही पनि गर्नु पर्दैन, सब कुछ सम्हाल्ने मेरो परिवार हुनुहुन्छ। र म भन्छु मेरो जस्तो जीवनसाथी, मेरो जस्तो सुन्दर परिवार सबैलाई प्राप्त होस्।
प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोल दीजिए ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना।
राधे राधे।
अब मैत्रेय जी महाराजले सृष्टि प्रकरण सुनाउनु भयो। मनु शतरूपा, मनु शतरूपाका 5 सन्तान भए, 3 कन्या र 2 पुत्र। आकुति, देवहूति और प्रसूति 3 जना कन्या, दुईवटा पुत्रको नाम हो महाराज उत्तानुपाद र महाराज प्रियव्रत। अब हामीहरू मनु महाराजको कन्याको बारेमा सुन्छौँ। देवहूति नामको देवी हुनुहुन्छ, मनु महाराजकी छोरी। उहाँ अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। कर्दमजीको साथमा उहाँको विवाह भयो। विवाहभन्दा पूर्व एउटा शर्त भयो। विवाह गर्नुभन्दा पहिला उहाँ भन्नुहुन्छ, एउटा बालकको जन्म हुने बित्तिकै म सब कुछ छोडेर जङ्गलमा गएर भजन गर्छु, जङ्गलमा गएर भजन गर्छु। अब जब विवाह भइसक्यो, उहाँको समाधिमा कर्दमजी डुब्नुभयो। हजारौं वर्ष बित्यो, तर देवहूति देवी त्यो आश्रममा सेवा गर्नुहुन्छ, झाडु लगाउनुहुन्छ। हजारौं वर्ष बितिसक्यो। युवावस्थामा विवाह भएको थियो, वृद्धावस्था लाग्यो, तर पनि कर्दमजी ध्यानबाट जाग्नु भएन। त्यही श्रद्धाको साथमा देवी देवहूतिले सेवा गर्नुभयो। जब कर्दमजी ध्यानबाट उठ्नुभयो, उहाँले त बिर्सिसक्नु भएको थियो मेरो विवाह पनि भएको थियो भनेर। अब त्यसपछि कर्दमजी सोध्नुहुन्छ, हजुर को हुनुहुन्छ? एक वृद्ध महिलालाई आश्रममा सेवा गरेको देखेर देवहूति मैया भन्नुहुन्छ, म हजुरको पत्नी हुँ। हजारौं वर्ष पहिला मेरो पिताजीले मेरो हात हजुरको हातमा दिनुभएको थियो, कन्यादान गर्नुभएको थियो। अब त्यो सुनिसकेपछि उहाँको त्यो श्रद्धा भावलाई देखेर कर्दमजीले आफ्नो तपोबलको माध्यमबाट आफूले आफूलाई जवान बनाउनु भयो, पत्नीलाई पनि जवान बनाइदिनु भयो। संसारको समस्त सुख सुविधा प्रदान गर्नुहुन्छ। उहाँको घरमा 9वटी कन्याको जन्म भयो। 9वटी कन्याको जन्म भयो। तत्पश्चात कर्दमजी भन्नुहुन्छ, अब म जङ्गल जान्छु, भगवानको भजन गर्छु। देवी देवहूति भन्नुहुन्छ, एउटा छोरा भए हुन्थ्यो। हजुरले भन्नुभएको थियो एक बालक भएपछि जङ्गल जान्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। महाराज, छोरीहरू त विवाह गरेर पराई घर पठाउनु पर्छ, एउटा छोरा भइदियो भने वृद्धावस्थाको मेरो सहारा हुन्थ्यो। र उहाँहरूको घरमा देवहूति मैयाले कर्दमजीलाई रोक्नुभयो। तत्पश्चात एउटा बालकको जन्म भयो। साक्षात भगवान कपिल देवको रूपमा अवतार लिएर त्यहाँ आउनुहुन्छ। बोलिए कपिल देव भगवानको
जय हो।
अब त्यसपछि समय बितिरहेको छ। कर्दमजी महाराज प्रतिज्ञा भयो तपस्या गर्नको लागि, भगवानको भजन गर्नको लागि। यहाँ माता देवहूतिले भगवान कपिल देवजीलाई विविध प्रकारको प्रश्न गर्नुभएको छ। छोरीहरूको विवाह गरेर विदाई भयो। तत्पश्चात घरमा केवल माता देवहूति र भगवान कपिल देव हुनुहुन्छ। यहाँ दुईजना आमा र छोरा हुनुहुन्छ, तर देवहूति मैया ज्ञानी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, प्रभु हजुर मेरो घरमा भलै छोरा बनेर आउनुभयो, तर हजुर त भगवान हुनुहुन्छ। आज केवल हजुर र म मात्र घरमा शेष छौँ। मेरो मनमा लागेको जिज्ञासा, केही प्रश्नहरू म हजुरलाई सोध्न चाहन्छु। बडा सुन्दर सवाल भगवानसँग मैया देवहूतिले गर्नुभयो। केवल एउटा मात्र प्रश्न भएन, अनेक प्रश्नहरू गर्नुभयो। भगवानको भक्ति कसरी गर्ने? यो मन बडा चञ्चल छ। यो मनलाई यदि हामी भगवानमा लगाउन खोज्छौँ, बिहान बिहान उठेर जब हजुर मन्दिरमा बस्नुहुन्छ, घरको मन्दिरमा मन भगवानको चरणमा लगाउन खोज्नुहुन्छ, तर त्यो मन भागिरहन्छ, यताउता भागिरहन्छ। मन एक ठाउँमा स्थिर भएर बस्दैन। यो मन पनि बडो विचित्र छ। यदि हामी मोबाइल चलाउन थाल्यौँ भने, टिकटक भिडियो हेर्न थाल्यौँ भने 1 घन्टा बितिसक्छ, पत्तै हुँदैन, थाहा हुँदैन, किनकि मन त्यहाँ एकदम लागेको हुन्छ। हजुर टिभी सिरियल हेर्नुहोस्, मन लागेको हुन्छ। हजुर मुभी हलमा गएर 3 घन्टाको पिक्चर, 3 घन्टाको मुभी हेर्नुहोस्, मन बिल्कुल भट्किँदैन। पपकर्न खाँदै 3 घन्टाको मुभी पनि 3 मिनेटमा सकियो जस्तो लाग्छ। हो, यस्तै हुन्छ हैन हजुरहरूलाई? 3 घन्टाको पिक्चर पनि 3 मिनेटमा सकिए जस्तो लाग्छ, किनकि त्यहाँ मन लागेको छ। तर यदि मन्दिर गयौँ भने बार बार घडी देख्छौँ, अरे 5 बज्न लागिसक्यो, अब घर जानुपर्छ, बच्चाहरू स्कुलबाट आइसक्यो होला। कथा सुन्न जानु भएको छ, मन घरमा पुग्छ। भगवानमा मन लगाउन, यो दुनियाँमा यदि कहीँ मन लगाउन कठिन छ भने केवल भगवानमा मन लगाउन, दुनियाँमा त चाँडै लाग्छ। कोही व्यक्ति मन पर्यो भने त्योसँग बसेर घन्टौँ कुरा गरेको पत्तै हुँदैन, तर भगवानको मन्दिरमा 1 घन्टा बस्न बडो गाह्रो हुन्छ। भगवान पनि कति राम्रो हुनुहुन्छ, तर हामीहरूले त्यहाँ मन लगाउन सक्दैनौँ। यो मनको गति बडा तेज छ, यो मन तुरन्त भाग्छ। आँखालाई केवल राम्रो राम्रो हेर्न मन लाग्छ, जिब्रोलाई मिठो मिठो खान मन लाग्छ, नयाँ नयाँ टेस्ट होस्, चाउमिन खान मन लाग्छ, मोमोज खान मन लाग्छ, पानीपुरी खान मन लाग्छ, रोज टेस्ट बदलियोस् जिउहाले चाहन्छ। तर त्यही जिब्रोले भगवानको भजन गर्न मन चाहँदैन। हाम्रो मन किन लाग्दैन? किनकि हामीहरूले आफूलाई मनको अनुसार चलाएका छौँ। मनले भन्यो आज चटपटे बनाएर खाने, तुरन्त बसेको ठाउँबाट उठ्छौँ, हात छिटो छिटो चल्छ, चटपटे बन्छ और खाइन्छ। आहा क्या सुन्दर टेस्ट, अलि अमिलो पिरो तेज भएको भए झन मजा आउँथ्यो। बोलो न, थोडा जोड से बोलो न। मनले भन्यो चटपटे खाने, तुरन्त हातले काम गर्यो, जिउहाले चाख्यो, स्वाद आयो, खतम। मनले भन्यो चलो आज मुभी हेर्न जाने, तुरन्त खुट्टा हिँड्यो, हातले टिकट लियो, भित्र गएर बसेर आँखाले पिक्चर 3 घन्टाको मुभी हेर्यो। मनको कुरालाई नमान्नुहोस्। यदि मनको अनुसार चल्नुभयो भने यो मनले त हजुरलाई हमेसा गुलाम बनाउँछ, मनले त हमेसा हजुरलाई नोकर बनाएर राख्छ। मनलाई आफ्नो अनुसार चलाउनुहोस्। मन लागेको छैन मन्दिर जान तर पनि जानुहोस्, मन लागेको छैन भगवानको भजन गर्न तर पनि गर्नुहोस्। आफ्नो अनुसार मनलाई चलाउनुहोस्। मन भन्छ आज पिक्चर हेरौँ, हजुर भन्नुहोस् होइन आज भगवानको दर्शन गरौँ, किनकि अभ्यास नै सब कुछ हो। यो मनलाई पनि बार बार अभ्यास गरियो भने आफ्नो बसमा गर्न सकिन्छ। केवल हामी मनको इच्छालाई पुरा गर्न थाल्यौँ भने मृत्यु हुन्छ, समय बितेर जान्छ, हजुरको 100 वर्ष पुरा हुन्छ, तर पनि मनलाई हजुरले तृप्त गर्न सक्नुहुन्न। मनको इच्छालाई कसैले पनि पुरा गर्न सक्दैन। यो संसारमा जरुरत सबैको पुरा भएको हुन्छ। जुन व्यक्तिले महिनामा केवल 5000 कमाउँछ त्यो व्यक्तिले पनि आफ्नो जीवनलाई चलाएको छ।
और जुन व्यक्तिले महिनाको 5 लाख कमाउँछ त्यो व्यक्तिको मनको इच्छा, सोचेको कुरा पुरा भएको छैन। जरुरत 5000ले पनि पुरा हुन्छ, तर इच्छा वासना 5 लाखले पनि कहिले पनि पुरा हुनेवाला छैन। त्यसै कारण मनको अनुसार होइन, आफ्नो अनुसार मनलाई चलाउनु पर्छ। र यो मनमा भक्तिको स्थापना गर्नको लागि सर्वप्रथम सत्सङ्ग गर्नुहोस्, किनकि भक्तिको सुरुवात यहीँबाट हुन्छ। हजुर भन्नुहोस्, सुरुवातको भक्तिमै म गएर भगवानको चरणको ध्यान गर्छु, मन लगाउँछु, भक्त बन्छु, सम्भव छैन। भगवानको बारेमा जान्नुहोस्, सन्तको मुखबाट सत्सङ्ग सुन्नुहोस्। भक्तिको प्रथम श्रेणी सत्सङ्ग हो। त्यसै कारण भनिएको छ, प्रथम भगति सन्तन कर संगा,
प्रथम भगति सन्तन कर संगा।
प्रथम भगति सन्तन कर संगा।
प्रथम भगति सन्तन कर संगा।
दो संग गर्नुहोस्। और दोस्रो भक्ति मेरो कथा प्रसंग श्रवण पान गर्नुहोस्, तब मात्र मलाई बुझ्न सक्नुहुन्छ। यो भगवानको वाणी हो। यस प्रकार मनलाई बिस्तारै बिस्तारै भगवानमा लगाएर भगवानको भक्तिसँग जोड्न सकिन्छ। बोलिए भक्तवत्सल भगवानको
जय हो।
और आज श्री कपिलदेव भगवानले माता देवहूतिलाई सांख्य योग, अष्टाङ्ग योग विविध प्रकारको बारेमा उपदेश दिनुभयो। सुन्दर संवाद कपिलदेव भगवान र माता देवहूतिको भयो। तत्पश्चात योगको माध्यमबाट आफ्नो मनलाई हरिचरणमा लगाएर माता देवहूतिले आफ्नो प्राणलाई त्याग्नुभयो। भगवान कपिलदेवजी तपस्या गर्नको लागि त्यहाँबाट अगाडि बढ्नुभयो। तत्पश्चात श्री सुखदेवजी महाराजले मनु महाराजको अन्य सन्तानको प्रसङ्ग सुनाउनुभयो। मनोस्तु सतरूपाया तिस्राः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। मनु महाराजको 3 कन्या मध्ये देवहूति मैयाको बारेमा हजुरले सुन्नुभयो। एक और कन्या हुनुहुन्छ, उहाँको नाम हो आकुति। उहाँको विवाह रुचि प्रजापतिको साथ भयो। प्रसूति देवी, उहाँको विवाह दक्ष प्रजापतिको साथमा भयो। अब दक्ष प्रजापति र प्रसूति देवीको 16वटी कन्या हुनुभयो। 16 मध्ये 13 धर्मलाई दियो, 3 बची, 3 जना स्वाहा, स्वधा र सती। स्वाहा अग्निलाई दियो, स्वधा पितरलाई दियो, सती भगवान भोलेनाथलाई कन्यादान भयो। अब यहाँ सुखदेवजीलाई राजा परीक्षित भन्नुहुन्छ, प्रभु यो मैले कुरो बुझिनँ, हजुर सम्झाइदिनुहोस्। कस्तो कुरा? मैले सुनेको थिएँ भगवान भोलेनाथलाई दक्ष प्रजापतिले भोलेनाथलाई मन पर्दैन, पराउँदैन। त्यसपछि पनि किन विवाह भयो? अब मैले पहिलाभन्दा त एकदम राम्रो नेपाली बोलेको छु। पछिल्लो वर्ष कोटी होममा आउँदा बहुत गाह्रो गरी नेपाली बोल्थेँ, अहिले धेरै धेरै नै राम्रो बोलेछु मलाई लाग्यो, हो कि होइन? तर कुनै कुनै वर्ड चाहिँ एकदम गाह्रो हुन्छ। प्यार से बोलो।
थोडा जोड से बोलो ना, किनभने भारतमा बस्दाखेरि हाम्रो कन्टिन्यू कथा केवल हिन्दीबाट हुन्छ। बिहानदेखि बेलुकासम्म बोल्ने सङ्गत गर्ने सब व्यक्ति इन्डियन, हिन्दीमै बोल्नुपर्छ। अब नेपालमा आउँदाखेरि मात्र नेपालीसँग भेट हुन्छ। अब त्यही भएर अब हजुरहरू मिलाएर बुझ्नुहोस्। वैसे म राम्रो बोलेको छु, मलाई थाहा छ। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो ना। जस्तो बोले पनि हजुरहरूले यति धेरै मन पराउनु भएको छ, माया गर्नुभएको छ, त्यो कुरा चाहिँ ठुलो हो। बिहान पनि हजुरहरू धेरैजना भेट्न आउनुभयो। पोहोरको सालबाट नै भेट्न चाहेको थियौँ, अहिले भेट्ने मौका मिल्यो भन्दै हुनुहुन्थ्यो। पिछले वर्ष पनि कोटी होममा हजुरहरूले कथा सुन्नुभएको थियो, धेरै माया गर्नुभएको थियो, आफ्नो छोरीलाई खुब अपार प्रेम दिनुभएको थियो। अहिले पनि धेरैजना भेट्न चाहनुहुन्छ। बिहान जब हजुरहरू भेट्न आउनुहुन्छ 8:30 बजेदेखि या फिर 9 बजेदेखि 11 बजेसम्म हजुर होटल यहाँ पछाडि सायद आँखाको हस्पिटल छ, कुन फेमस हस्पिटल छ, के नाम छ हजुर? तिलगङ्गा। तिलगङ्गा आँखको हस्पिटलको साइडमा आनन्द होटल छ, आनन्द पशुपति। त्यहीँ हजुरहरू भेट्न सक्नुहुन्छ बिहान 8:30 बजेदेखि 11 बजेसम्म है। प्यार से बोलो। अब त्यसपछि भोलेनाथ र माता सतीको विवाहको बारेमा राजा परीक्षितले प्रश्न गर्नुभयो। सुखदेवजी महाराज भन्नुहुन्छ, राजन कुरा यस्तो छ, म हजुरलाई सम्झाउँछु, सम्झेर पुरै बुझेर कथालाई सुन्नुहोस्। सुखदेवजी भन्नुहुन्छ, राजन दक्ष प्रजापति भगवान शङ्करसँग द्वेष गर्छ, यो कुरा सत्य हो। तर त्योभन्दा पहिला भगवान सती और भगवानको विवाह भइसकेको छ। एक बार दक्ष प्रजापतिको सभामा सबकोही आए, ब्रह्मा विष्णु महेश समस्त देवी देवताको आगमन भयो। ब्रह्माजी महाराजले दक्ष प्रजापतिलाई प्रजापतिको नायकको पद दिनुभयो। त्यो बेलामा सबकोही त्यहाँ आए सभामा, ठुला ठुला व्यक्तिहरू आए, देवताहरू आए, ब्रह्मा विष्णु महेशको उपस्थिति थियो। अब जब दक्ष प्रजापति मञ्चमा आयो त्यो बेला सबै देवताहरू उठेर स्वागत गर्दछन्। दक्षले हेरेको आसनमा केवल ब्रह्माजी, महेश, भगवान शङ्कर और भगवान विष्णु विराजमान हुनुहुन्थ्यो। अब दक्ष प्रजापतिलाई बडा क्रोध आयो। उसले विचार गर्यो, ब्रह्माजी त मेरो पिताजी हुनुहुन्छ, बस्नुभएको छ, केही छैन। विष्णु भगवान जगतको मालिक हुनुहुन्छ, सबैको पिता हुनुहुन्छ, उहाँ बस्नुभएको छ, केही छैन। तर यो भोले बाबा, यो शङ्कर मेरो ज्वाइँ भएर पनि उठेर स्वागत गर्दैन, म आएको बेला उठ्न पर्ने। दक्षलाई बडा क्रोध आयो, उसलाई बडा बेकार लाग्यो। दक्षले विचार गर्दछ, मेरो यत्रो अपमान अब म छोड्दिनँ। अभिमानी व्यक्तिको यही नै समस्या हो। अभिमानी व्यक्तिलाई, घमण्डी व्यक्तिलाई, अहंकारी व्यक्तिलाई यदि 100 जनाले 100 जना व्यक्तिले प्रणाम गरे भने त्यो देख्दैन, तर त्यो 100मा एकजना व्यक्तिले अपमान गर्यो भने तुरन्त त्यही देख्छ। यो अहंकारी व्यक्तिको स्वभाव हो। दक्ष प्रजापतिलाई सबैले उठेर स्वागत गरे, तर भोले बाबाप्रति अत्यन्त रिस उठ्यो। उसले भन्दछ, मेरो यत्रो अपमान अब म छोड्दिनँ। आज भगवान शङ्करको दक्ष प्रजापतिले खुब अपमान गर्यो, विविध प्रकारका बाणी प्रहार गर्यो। ज्वाइँ भएर पनि उठेर स्वागतमा उभिएन, बडा व्यङ्ग्य वचन प्रहार गर्यो। भगवानले चुपचाप सुन्नुभयो। जब अति भयो त्यहाँबाट उठेर भगवान कैलाशमा जानुभयो।
गइसकेपछि सती मैयालाई केही पनि कुरा भगवानले सुनाउनु भएन, भन्नु भएन। अब दक्ष प्रजापति विचार गर्छ, यो अपमान त कम भयो, अझै धेरै अपमान गर्नुपर्छ। केही दिन पश्चात एक विशाल यज्ञको आयोजन दक्ष प्रजापतिले गर्दछ। त्यस यज्ञमा समस्त देवतालाई बोलायो। निमन्त्रणा पत्रमा दक्ष प्रजापतिले समस्त देवियाँ सहित देवीहरूलाई पनि देवतालाई लिएर आउन भनेर लेखेको छ। और पत्रमा लेखिएको थियो आउँदाखेरि कैलाशको मार्गबाट आउनु, किनकि दक्ष भगवान शंकरलाई जलाउन चाहन्छ, देखाउन चाहन्छ। अब समस्त देवताहरू यज्ञको दिन अत्यन्त सुन्दर वस्त्र आभूषणले अलंकृत भएर कैलाशको मार्गबाट आए। आउँदै गर्दाखेरि देवता देवीहरू गाउँदै अत्यन्त सुन्दर सजिएर गइरहेका थिए, आफ्नो आफ्नो विमानमा, आफ्नो आफ्नो वाहनमा बसेर। आवाज सुनिसकेपछि माता सती दौडेर बाहर जानुभयो, बाहिर जानुभयो। हेर्दाखेरि देवता देवीहरू गइरहेका छन्। मैयाले सोध्नुहुन्छ, हजुरहरू कहाँ जान लाग्नु भएको? अब देवीहरू भन्दछन्, हजुरको पिताको घरमा यज्ञ छ, हामी त्यहीँ जाँदैछौँ, हजुर जानुहुन्न, ढिला भइसक्यो। सती मैया भन्नुहुन्छ, हामी पनि आउने तयारी गर्दैछौँ। यहाँ हेर्नुहोस्, सती र भगवान शंकरलाई दक्षले इन्भाइट गरेको छैन, तर पनि सतीदेवी आफ्नो पिताको इज्जत बचाउनको लागि भन्नुहुन्छ, हामीलाई पनि निमन्त्रण आएको छ, बस जाने तयारी गर्दैछौँ। अब सतीदेवी भित्र जानुभयो, भोलेनाथसँग प्रार्थना गर्नुहुन्छ, प्रभु मेरो पिताको घरमा यज्ञ हुँदैछ, हामीले अवश्य पनि जानुपर्छ, हेर्नुहोस् छिटो हामी जाउँ, ढिला भइसक्यो। भगवान भन्नुहुन्छ, देवी मेरो कुरालाई हजुर मान्नुहोस्, जुन ठाउँबाट जुन स्थानबाट हजुरलाई निमन्त्रण आएको हुँदैन त्यहाँ जानु उचित होइन, त्यहाँ नजानुहोस्। यदि हजुर कहिले बिन बुलाए कसैको घरमा मेहमान बनेर जानुहुन्छ भने बडो इन्सल्ट हुन्छ, त्यहाँ जानु अपमानित हो। आफ्नो अपमान गराउनको लागि हामी त्यहाँ जान्छौँ। कहिले पनि नबोलाएको ठाउँमा नजानुहोस्। हजुरको कोही आफन्त छ, कसैको घरमा विवाह छ, कसैको घरमा जन्मदिन पार्टी छ, जुनसुकै पनि इभेन्ट भइरहेको छ, यदि हजुर बिना बुलाए जानुभयो भने हजुरलाई कसैले पनि सम्मान गर्दैन। तर भगवानको घरमा यानि मन्दिरमा, कथा पण्डालमा, धार्मिक आयोजनमा बिना बुलाए पनि जान सकिन्छ। त्यहाँ गएर कसैले पनि हजुरलाई अपमान गर्दैन, त्यहाँ गएर राम्रै कुरा हामीहरू सिक्न सक्छौँ। भगवान भन्नुहुन्छ, देवी जानु व्यर्थ हो, नजाऊ। अब सती देवीको मन कहाँ मान्छ? मैयालाई लाग्यो कि मेरो पिताको घरमा यज्ञ भएको छ, म कसरी नजानु। नारीहरूलाई यदि माइतमा केही भइरहेको छ, माइतमा कुनै आयोजन भएको छ भने त्यहाँ नगइकन बस्नै सक्दैनन्, हो कि होइन? एउटा श्राद्ध पनि भयो भने त्यहाँ जानको लागि नजाने कति दिन पहिलाबाट तयारी गर्नुहुन्छ। प्यार से बोलो। सती देवीलाई पनि आज जान अत्यन्त मन लागेको छ। भगवान शंकर आदेश दिनुहुन्न, देवी त्यहाँ जानु भनेको स्वयंको अपमान गराउनु हो, त्यहाँ नजाऊ। पहिला सती देवीले मेरो पिताको घरमा यज्ञ भएको छ, हिँड्नुहोस् हिँड्नुहोस् भनेर जिद गर्नुभयो। तर अन्तिममा भगवान शंकरलाई मनाउनको लागि माता सती के भन्नुहुन्छ? प्रजापतिस्ते स्वसुरास्य निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति प्रजापतेस्ते ससुरस्य साम्प्रतम। आज श्री भोले बाबासँग मैया सती भन्नुहुन्छ, स्वामी केवल मेरो पिताको घर होइन, हजुरको ससुरको घरमा यज्ञ हुँदैछ, यानि हजुरको ससुरालीमा यज्ञ हुँदैछ। सरकार हजुरले जानै पर्छ। यदि ससुरालीमा यस्तो यज्ञ आयोजन भएको बेला ज्वाइँ गएन भने शोभा दिँदैन, त्यही भएर हजुरले वहाँ पर अवश्य जानुपर्ने हुन्छ। प्रभु हिँड्नुहोस् न हजुर, बार बार मैयाले प्रार्थना गर्नुभयो। भगवान शङ्कर भन्नुहुन्छ, देवी हजुरले गर्नुभएको यो प्रयत्न व्यर्थ छ, मलाई मनाउनु र आफू जान खोज्नु यो केवल व्यर्थ काम हो, नजानुहोस्। भगवान भन्नुहुन्छ म त जाँदिनँ और हजुरलाई पनि म रोकिरहेको छु, नजानुहोस्। बार बार रोक्नुभयो तर पनि माता सती भगवानको जति सम्झाए पनि बुझ्नु भएन। यदि केही बिग्रिन छ भने हामीहरूलाई आफूभन्दा ठुलोले सम्झाएको कुरा समझमा नै आउँदैन। बार बार यदि हजुर कसैलाई सम्झाउनुहुन्छ तर पनि सामनेवाला व्यक्तिले सम्झेन भने त्यो परिस्थितिमा जिद्दी नगर्नुहोस्, छोडिदिनुहोस्। किनकि जो व्यक्ति सम्झाउँदा सम्झिँदैन त्यो व्यक्तिलाई समयले सम्झाउँछ। आफ्नो जीवनमा ठोकर लगाइसकेपछि अवश्य कुरा बुझिन्छ। यस्तो घटना कई बार हजुरको जीवनमा भएको होला। हामीहरू आफूभन्दा ठुलाले भनेको नमानेर आफै जान्ने भएर काम गर्छौँ और जहाँ बिग्रिन्छ तब जाकर के हामीलाई बुद्धि आउँछ, अक्कल आउँछ। ठोकर खाइसकेपछि अक्कल आउँछ। मान्छेहरू भन्छन् बदाम खाएर अकल आउँछ, बदाम खाएर अकल आउँदैन, ठोकर खाएर अकल आउँछ। प्यार से बोलो, जोड से बोल दो ना। अब त्यसपछि जब मैया सती भन्नुहुन्छ, यदि हजुर नजाने भए नजानुहोस्, म त जानबाट छोड्दिनँ, म त हिँडेँ। मैया तुरन्त माइत जानुभयो। गणहरू साथमा पछि पछि लागे। माता सती जब आफ्नो पिताको घरमा पुग्नुभयो, पिता भवनमा जब दक्ष कुमारी मैया सती पुग्नुभयो, पुग्ने बित्तिकै मैयाले देख्नुभएको, सती माताले देख्नुभएको आमा उभिनु भएको थियो, देवी प्रसूति। उहाँले हृदयमा लगाउनुभयो। जाने बित्तिकै सती मैयालाई अगालोमा बेर्नुभयो। तर दिदी बहिनीहरू मजाक गरिरहेका थिए, अरे सती आज पनि एक्लै, साथमा भोलेनाथ आएनन्? सादर भले ही मिली एक माता, भगिनी मिली बहुत मुस्कुराता। बाबा तुलसीदास भन्नुहुन्छ, सादर भले ही मिली एक माता, भगिनी मिली बहुत मुस्काता। आज जब सतीको प्रवेश पिता भवनमा भयो, आमाले अगालो हाल्नुभयो, तर दिदी बहिनीहरू हँसी मजाक गर्न थाले, अरे सती आज पनि एक्लै, अति बहुत मुस्कुराउँदै मिले। यदि हजुर कसैको घरमा जानुभएको छ, मन्द मन्द मुस्कानको साथमा कसैले हजुरको welcome गरेको छ, स्वागत गरेको छ, त कुरा बुझ्नुहोस् सब राम्रो छ। तर बहुत मुस्कुराना, अति हाँस्न, धेरै हाँसेर अरे आज पनि आपैको हजुरकै कमी थियो, आउनु भए आउनुहोस्, बार बार हाँस्दै बनावटी हाँसोको साथमा हजुरको स्वागत भएको छ भने बुझ्नुहोला कुछ गडबड होनेवाला छ। किनकि जब कुरा केही टेढो हुन्छ तब मात्र व्यक्ति बनावटी हाँस्छ। नचाहँदा चाहँदै पनि, नचाहँदा नचाहँदै पनि हजुरको स्वागत गर्नु परेको छ भने त्यो बेलाको स्माइल फेक हुन्छ और त्यहाँ धेरै समय बस्नु उचित हुँदैन। सती मैयालाई दिदी बहिनीहरूले भन्दछन्, भोलेनाथ कहाँ गए, किन आएनन्? सती मैया भन्नुहुन्छ, अब म पितासँग मिल्न जान्छु। आमालाई भन्नुहुन्छ, म हजुरसँग अहिले आएर भेट्नेछु। सिधै यज्ञशालामा पुग्नुभयो। त्यहाँ गएर सती माताले हेर्दाखेरि यज्ञमा सम्पूर्ण देवी देवताको भाग राखिएको छ, तर भोलेनाथको केही भाग छैन। जुन यज्ञमा समस्त देवताहरूलाई आवाहन गरिएको हुन्छ, भोले बाबालाई आवाहन गरिएको हुँदैन, उहाँको लागि भाग छुट्याइएको हुँदैन, त्यो यज्ञ कहिले पनि पूर्ण हुनै सक्दैन। सती मातालाई अत्यन्त क्रोध आयो। मैया सती पितालाई हेर्नुभयो। पिता दक्ष प्रजापति भन्दछन्, अरे सती पुत्री तिमी आयो, राम्रो भयो, एक्लै आयो। मैले निमन्त्रण नपठाएको कारण यदि मैले निमन्त्रण गरेको भए त्यो भोले बाबा पनि शङ्कर पनि साथ आउँथ्यो, त्यसै कारण मैले निमन्त्रण पठाइन। राम्रो गर्यो, एक्लै आयो, तिम्रो आगमनले म खुस छु, प्रसन्न छु। तर सती मातालाई अत्यन्त क्रोध आएको छ। आज मैया सती क्रोधले लाल हुँदै पिताकी ओर हेर्दै भन्नुहुन्छ, अरे दक्ष, आज म तिमीलाई आफ्नो पिताजी भन्न पनि मन लागेको छैन। नामले बोलाउनु भयो। जुन यज्ञमा भगवान शङ्करको लागि स्थान छैन, जुन यज्ञमा भोले बाबाको लागि कुनै जग्गा बचाइएको छैन, उहाँको लागि भाग छुट्याइएको छैन, त्यो यज्ञ कसरी पुरा हुन सक्छ? धिक्कार छ। आज मलाई हजुरको छोरी भएर बाँच्न पनि मन लागेको छैन। यदि म यही तनमा कैलाश गएँ भने भगवानले मलाई दाक्षायणी भनेर पुकार्नुहुन्छ, तिमीबाट मिलेको नाम र गोत्र मलाई स्वीकार छैन। तुरन्त योगाग्नि प्रकट गरेर मैया सतीले आफूले आफूलाई त्यहीँ भस्म गराउनुभयो। सती माताले शरीर त्याग्नुहुन्छ। तुरन्त नारदजीले त्यो खबर कैलाश पुर्याउनुभयो। भगवान शङ्करले थाहा पाउने बित्तिकै अत्यन्त क्रोधित भएर भगवानले आफ्नो जटालाई निकालेर जमिनमा पछार्नुभयो। वीरभद्र प्रकट भए। वीरभद्रले आदेश मागे, प्रभु बताउनुहोस्, आदेश गर्नुहोस्, म के गर्नु, मलाई के आदेश छ? भगवान भन्नुहुन्छ, वीरभद्र हजुर गएर दक्षको यज्ञलाई तहस नहस गर्नुहोस्, नाश गर्नुहोस्। आदेश पाएर वीरभद्र गणको साथमा जानुभयो। दक्ष प्रजापतिको त्यो यज्ञलाई विध्वंस गरियो, चारैतिर अपवित्रता फैलाइयो। जस जसले भोलेनाथको अपमान गरेका थिए ती सबैलाई दण्ड सजाय दियो। त्यहाँ हाहाकार मचिन थाल्यो, सबैजना भाग्न थाले, बचाओ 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 चिल्लाउन कराउन थाले। वीरभद्रले दक्ष प्रजापतिको शिरलाई, टाउकोलाई कपडाको भाँति निचोडेर अग्निशालामा हालिदिए। दक्षको शरीर र शिर अलग भयो। सबैजना रुन थाले, ब्रह्माजीको शरणमा गए। अब ब्रह्माजी महाराज भन्नुहुन्छ, यहाँ आएर माफी मागेर केही हुनेवाला छैन। किन? किनकि अपमान मेरो होइन, भोलेनाथको भएको हो। यदि माफ माग्न चाहन्छौ भने कैलाशमा जाऊ, सबैजना गएर भगवानलाई मनाऊ। सबैजना गए, ब्रह्माजी सहित कैलाशमा गएर भगवानलाई मनाएर ल्याए, स्तुति गरेर। जब भगवान प्रसन्न भएर यज्ञशालामा प्रवेश गर्नुभयो। भोलेनाथको चरण पर्ने बित्तिकै दक्षको यज्ञ पूर्ण भयो। बोलिए शंकर भगवानको अब जब दक्ष प्रजापतिको यज्ञ पूरा भयो, सबैले प्रार्थना गरे दक्ष प्रजापतिलाई जीवित गरिदिनुहोस्।
जय हो।
तब भोलेनाथले आदेश गर्नुहुन्छ कि बकराको शिर, बाख्रोको शिर ल्याउनको लागि बाख्रोको शिर ल्याएर दक्ष प्रजापतिको शरीरमा भगवानले जोड दिनुभयो, प्राण हालिदिनुभयो। दक्ष प्रजापति पुनः जीवित भयो। दक्ष प्रजापतिले भगवान शंकरको सुन्दर स्तुति गर्दछ। सबै मिलेर भगवानको सुन्दर स्तुति गर्छन्। बोलिए शंकर भगवानको।
जय हो।
आउनुहोस्, हामी केही बेर एक भजनमा नाचौँ, फेरि कथालाई अगाडि बढाउनेछौँ। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्षी माला।
योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्ति धराः स्वधाम्ना। अन्यासहस्तचरणा श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। ध्रुवजी महाराजले स्तुति गर्नुभयो, हे प्रभु, हे दयाको सागर, हे भक्तवत्सल, हे करुणा निधान, यो अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम। हजुरले गर्नुभएको कृपा अद्भुत छ। हजुरले मेरो सुतेको बाणीलाई जगाइदिनु भयो। म अज्ञानी, म अकिञ्चन, मलाई केही पनि थाहा थिएन। म कसरी हजुरको स्तुति, कसरी हजुरको वन्दना गर्न सक्थेँ? मलाई कुनै पनि ज्ञान थिएन। कहिले म विद्यालय गुरुकुलम गएको छैन, केही पनि नपढेको यो अन्जानलाई, अज्ञानलाई हजुरले ज्ञान प्रदान गर्नुभयो, यो सुतेको बाणीलाई जगाइदिनु भयो। हजुरको चरणमा म बारम्बार प्रणाम गर्छु। बस जीवनमा यही चाह छ, बस जीवनमा यही प्रार्थना छ, हे प्रभु, मेरो मनको लगन, यो मन हजुरको चरणबाट कहिले पनि विमुख नहोस्, बस यही कृपा गर्नुहोस्। अब भगवानले ध्रुवजीलाई भन्नुहुन्छ, बालक वरदान माग। ध्रुवजी महाराजले कस्तो वरदान माग्नुभयो? प्रभु, मेरो मनको लगन हजुरको चरणमा लागोस्, अरू मलाई केही चाहिँदैन। भगवान भन्नुहुन्छ, बेटा 36,000 वर्षसम्म धरतीमा, पृथ्वीमा तिमी राज्य गर, शासन गर, त्यसपछि म तिमीलाई ध्रुवलोक प्रदान गर्छु। भगवानको जब वरदान प्राप्त भयो, भगवानलाई प्रणाम गरेर ध्रुवजी महाराज त्यहाँबाट आफ्नो घरतिर प्रस्थान गर्नुभयो। भगवान अन्तर्ध्यान हुनुभयो, ध्रुवजी महाराज आफ्नो घरतिर प्रस्थान गर्नुभयो। पहिला त्यही ध्रुवजी महाराज आफ्नी आमा सुनीतिसँग सानो झोपडीमा बस्नुहुन्थ्यो। अब जब भगवानलाई पाइसकेपछि ध्रुवजीलाई लिनको लागि, ध्रुवजीको स्वागतको लागि महलमा तयारी गरेको छ, राज्यलाई सजाइएको छ, सहरलाई सजावट गरिएको छ, चारैतिर खुसियाँ छाएको छ। ध्रुवजीको स्वागतमा सबकोही आएका छन्, हातमा माला लिएर, आरतीको थाली लिएर ध्रुवजीको स्वागत हुँदैछ। वास्तवमा यो दुनियाँ यस्तै छ। यदि हजुरले केही पनि गर्नुभएको छैन, घरमा बस्नुहुन्छ, हजुर केही कामको हुनुहुन्न, काम गर्नुहुन्न, धन कमाउनुहुन्न भने दुनियाँले के भन्छन्, समाजले के भन्छन्, अरे यो व्यक्ति कहिले केही गर्न सक्दैन। अरू केही नयाँ गर्न थाल्नुभयो भने व्यक्तिले के भन्छन्, जति कोसिस गरे पनि यसले केही पनि गर्न सक्दैन, केही गर्न सक्दैन, केवल दिखावा मात्र हो। लेकिन एक दिन हजुर सफल हुनुभयो भने त्यही समाजका व्यक्ति सबसे पहले बधाई दिन हजुरको घर आउँछन्। अरे मलाई त थाहा थियो, मैले त भनेको थिएँ यो केही अवश्य गर्छ, यसले गर्न सक्छ, मैले त पहिल्यै भनेको थिएँ भनेर ती व्यक्ति नै बधाई दिन आउँछन्। यस संसारका व्यक्ति यस्तै हुन्। त्यसै भएर कहिले हजुरलाई कसैले त केही गर्न सक्दैनस् भन्यो भने त्यो कुरामा विश्वास नगर्नुहोस्, किनकि यो संसारको नियम हो, जुन व्यक्ति अगाडि बढ्छ दुनियाँ त्यही व्यक्तिको पछाडि लाग्छन्। यो संसारको नियम हो। नाकाम व्यक्तिलाई कसैले पनि महत्त्व दिँदैन। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना। ए माँ, ए मेरो आमा, सुन्नु न, थोडा जोडले बोल्नु न, बोल दिनु न, मुस्कुराएर बोल्नु न। आवाज त धेरै सानो आयो हजुरहरूको, भोक लागिसक्यो, भोजन पठाइदिउँ, के खानुहुन्छ, खाजा मगाइदिउँ? चाहिँदैन। दोनों हात उठाएर फुल एनर्जीमा बोल्नु न। अब थोरै थोरै आवाज आयो, आफ्नै लागि जोरदार ताली बजाउनुहोस्। अब त्यसपछि ध्रुवजी महाराज जानुभयो, सुनीति मैया सुरुचि मैया सबैले मिलेर आरती गर्दछन्। ध्रुवजी महाराज भित्र प्रवेश गर्नुभयो। अब के हुन्छ भन्दा महाराज उत्तानपादको दिमागमा घन्टी बज्यो। कस्तो? मेरो छोरा 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गरेर आएको छ र म बुढो भइसकेँ, अहिलेसम्म पनि मैले भगवानको भजन गरेको छैन। 5 वर्षको छोराले भगवानलाई पायो, तर म बुढो भइसकेँ, कपाल फुलिसक्यो, तर पनि मैले भजनको मार्गलाई अपनाएको छैन। संसारको हाई हाईमा जीवन बितिसक्यो। हामीहरू सबैको जीवन पनि महाराज उत्तानपादको जस्तै बितिरहेको छ। धन कमाउँदा, सम्पत्ति जोड्दा, घर बनाउँदा हामीहरू के भन्छौँ, विवाह होस्, त्यसपछि सन्तान हुन्, त्यसपछि फेरि घर गाडी सम्पत्ति जोडौँला, त्यसपछि भजन गरौँला। केवल 100 वर्षको उमेर छ। यो संसारमा आएर यो सबै जोड्दा जोड्दा उमेर सकिएर जान्छ। अब बुढेसकालमा के गर्ने? बुढेसकालमा बसेर राम्रोसँग भोजन पनि गर्न सकिँदैन, भजन कहाँबाट गर्ने? हामीहरू दुनियाँमा सबैलाई झुक्क्याउन सक्छौँ, तर भगवानलाई सक्दैनौँ। हजुरहरू बालमा कलर गरेर दुनियाँका मान्छेलाई धोका दिन सक्नुहुन्छ। झट्ट हेर्दाखेरि कपाल पनि फुलेको रहन्छ, वाह यो मान्छे त जवानै रहेछ भने जस्तो हुन्छ। तर भगवानको नजरमा कहिले पनि धुलो हाल्न सकिँदैन, भगवानलाई झुक्क्याउन सकिँदैन। नक्कली दाँत हाल्न सकिन्छ केवल संसारका मान्छेलाई देखाउनको लागि, लेकिन त्यो नक्कली दाँतले काम गर्छ? गर्छ कि गर्दैन? नक्कली दाँतलाई त ब्रस गर्नको पनि निकाल्नुपर्छ। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो ना। समय रहँदा जुन प्रकारले हामीहरू फ्रेस पुष्प, सुन्दर पुष्प भगवानलाई चढाउँछौँ, मुरझाएको ओइलाएको पुष्प चढाउँछौँ, चढाउँदैनौँ। त्यसै कारण हामीहरू पनि बचपनबाट नै भगवानको भजन गरौँ। हामीहरू जब ओइलाएको पुष्प भगवानलाई चढाउँदैनौँ भने आफू चाहिँ बुढो भएर किन भजन गर्ने भनेर कुरेर बस्छौँ। भजन गर्नको लागि हजुरलाई धेरै समय चाहिँदैन। आफ्नो काम गर्नुहोस्, संसारमा जे जे काम गर्नुहोस् सब कुछ गर्नुहोस्, तर साथमा भक्तिलाई लिएर चल्नुहोस्, तब हजुरको जीवन सुन्दर हुन्छ। अध्यात्मसँग जोडिएको जीवन सुखमय हुन्छ, सरल हुन्छ, सहज हुन्छ। प्यार से बोलो। आउनुहोस् एकछिन हामी सुन्दर भजनमा झुमौँ अनि त्यसपछि फेरि हामी कथालाई अगाडि बढाउनेछौँ। नारायण हरि हरि भन्छौँ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
राम राधे श्याम भन्दै जप्न पाउँ तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम भन्दै पाउँ तिम्रै नाम।
नारायण हरि हरि भन्छौँ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम भन्दै मर्न पाउँ तिम्रै नाम।
जय हो। गोकुलका प्रभु कृष्ण अयोध्याका रामा,
गोकुलका प्रभु कृष्ण अयोध्याका रामा,
हजुर बिना जिन्दगीको छैन केही नि कामा।
हजुर बिना जिन्दगीको छैन केही काम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम भन्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
नारायण हरि हरि भन्छौँ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। जय हो हरि बोल।
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन हुँदा किन होला बन्छन् तिनै दुष्ट।
धन हुँदा किन होला बन्छन् तिनै दुष्ट।
बन्छन् तिनै दुष्ट।
नहोस् विभेद अर्कामा, जान्छौँ स्वर्गमा कि त नर्कमा।
भन्दै स्वर्गमा कीर्तन गर्न।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मनमा प्रभु तिम्रै नाम।
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
अनि महाजन जाने बाटो छैन बेग्लै।
बाटो छैन बेग्लै।
बाटो एउटै जाने हो कि त स्वर्गमा कि त नर्कमा।
जाने हो कि त स्वर्गमा कि त नर्कमा।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मनमा प्रभु तिम्रै नाम।
जय हो, दोनों हात उठाएर। और धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
धन हुनेलाई धन, मन हुनेलाई धन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
किन यस्तो पक्षपात
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
नारायण हरि हरि भन्छौ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
नारायण हरि हरि भन्छौ घरि घरि।
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम भन्दै
मनमा प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मनमा प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मनमा प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मनमा प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम। एक बार जोड़ से बोल दो ना।
राधे।